नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri road, Kalimpong.
Webel computer training centre, Sambala building, 10th mile, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar beauty parlour and training centre, below Grameen bank, 10th mile, Kalimpong. राष्ट्रिय ट्रेड युनियनद्वारा डाकिएको आजको भारत बन्दको कालेबुङमा परेन व्यापक असर। केवल केन्द्र सरकार अधीनस्थ ब्याङ्कहरू मात्र देखियो बन्द। आज एक अंग्रेजी दैनिकमा छापिएको मन्त्री गौतम देवको बयानलाई उल्लेख गर्दै अभागोली नेता प्रताप खातीले गर्यो जीटीए जिल्ला शासकको कार्यालय भन्दा सानो रहेको दावी। अर्कोतिर अभागोलीले गरेको दावीलाई आधारहीन बताउँदै जीटीए पूर्ण सशक्त शासन रहेको मोर्चा उपाध्यक्ष कल्याण देवानको स्पष्टीकरण। अनि भोलिदेखि सुरु हुने मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड भ्रमणमा यसचोटि कालेबुङमा पनि आउन सक्ने सम्भावना। आज अल इन्डिया ट्रेड युनियनले गरेको सर्वभारत बन्दको प्रभाव यता पहाडको यातायात र व्यवसायीहरूमा प्रत्यक्ष देखा नपरे तापनि केन्द्र सरकार अधीनस्थ कतिपय कार्यालयहरू बन्द भएको कारण आंशिक प्रभाव देखा परेको छ।
आज देशको 11वटा श्रमिक संगठनहरूले राष्ट्रव्यापी हडताल डाकेका थिए। उक्त हडताललाई यता पहाडमा माध्यमिक परीक्षालाई केन्द्र गरेर मोर्चाले हडताल नगर्ने घोषणा गरेको थियो, जसको फलस्वरूप आज पहाडको यातायात, बजारपाट, शैक्षिक संस्थानहरू खुल्लै रहे। यी ठाउँहरूमा राष्ट्रव्यापी हडतालको कुनै प्रभाव देखिएन, तर कालेबुङमा रहेको कतिपय कार्यालयहरू भने बन्द अवस्थामा रहेको छ। स्थानीय स्टेट ब्याङ्क, सेन्ट्रल ब्याङ्क अनि इन्सुरेन्सको कार्यालय आज बन्द नै रहेको देखियो भने भित्तामा युनियनको तर्फबाट हडतालको सूचना टाँसिएको थियो। यसरी कतिपय कार्यालयहरू बन्द अवस्थामा रहेको कारण राष्ट्रव्यापी हडतालको आंशिक प्रभाव यता पहाडमा पनि देखा परेको छ। अर्कोतिर श्रमिकहरूको हकको निम्ति बन्दको आह्वान गरिए तापनि बन्द पहाडमा सफल हुन नसकेकोमा स्थानीय सिटुका प्रतिनिधि तारा सुन्दासले जनतालाई बन्दको उद्देश्य बुझाउन नसकेको कुरा मानिलिएका छन्। उनले मिडियालाई दिएको बयान अनुसार बन्दको उद्देश्य जसले बुझे उनीहरूले बन्द पालन गरेको बताएका छन्।
जीटीए उत्तर बंगाल विकास मन्त्रीको अधीनमा हुने भनी आज छापिएको एक अंग्रेजी दैनिकीको खबरलाई उल्लेख गर्दै जीटीए को क्षमतामाथि गोर्खा लीगका महासचिव प्रताप खातीले प्रश्न उठाएका छन्।
डीजीएससी उत्तर बंगालको उन्नयन विभागको अधीनमा रहने उत्तर बंगाल विकास मन्त्री गौतम देवको मन्तव्य आज एक अंग्रेजी दैनिकीमा प्रकाशित भएको छ। उक्त खबरमा मोर्चाले ल्याउन लागेको जीटीए पनि उत्तर बंगालकै अधीनमा रहने मन्त्रीको बयान रहेको बताउँदै यता गोर्खा लीगले जीटीए को क्षमतामाथि प्रश्न उठाएका छन्। मोर्चाले जीटीएलाई राज्यभित्र राज्यको क्षमता रहेको व्यवस्थाको संज्ञा दिएको छ, तर यता अभागोलीका महासचिव प्रताप खातीले जीटीए जिल्ला शासकको दफ्तरभन्दा सानो व्यवस्था रहेको उनले आज बताएका छन्।
यो जीटीए भन्ने जनतालाई धुलो, आँखामा धुलो हाल्ने विषय मात्रै भयो। त्यो 4 वर्ष आन्दोलन गरेको यो नर्थ बेङ्गालको सानो सब डिपार्टमेन्ट डिएम अफिस भन्दा सानो ल्याउनुको लागि हो। यहाँ के भयो प्रतिफल? यो जीटीए भन्ने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्ने स्टेट एक्टमा बनिएको हो। स्टेट एक्टको कानुन गभर्नरले एसेन्ड गर्छ, गभर्नरले सही छाप गरेपछि त्यो कानुन बनिन्छ, त्यो बिल गभर्नरले सही छाप गरेपछि कानुनको रूपमा परिणत हुन्छ। तर यहाँ प्रेसिडेन्टले गराउँछ, सही गर्नुपर्छ भनेर सायद अब विमल गुरुङलाई त्यो ज्ञान नभएकोले भुल बुझाएको होला बङ्गालको नेतृत्व र गोजामुमोको तथाकथित बुद्धिजीवीहरूले, र यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ।
यता जीटीए उत्तर बंगाल विकास विभागको अधीनमा रहने कुरा आधारहीन रहेको र जीटीए सम्झौतामा उक्त कुराको उल्लेख नभएको मोर्चा केन्द्रीय उपाध्यक्ष कल्याण देवानले बताएका छन्।
जीटीए उत्तर बंगालको उन्नयन विभागको अधीनमा रहने कुरामाथि अभागोलीले गरेको मन्तव्य आधारहीन रहेको मोर्चा उपाध्यक्ष कल्याण देवानले बताएका छन्। जीटीए पूर्ण सशक्त शासन रहेको जसमा राज्यसम्मको हस्तक्षेप नरहने उनको भनाइ छ।
जीटीएमा केन्द्र र राज्यले छुट्टा छुट्टै सहुलियतहरू प्रदान गरेर जीटीएलाई स्वतन्त्र शासन गर्ने क्षमता प्रदान गर्ने उनले बताएका छन्। जीटीए न उत्तर बंगाल न राज्यको अधीनमा रहने, तर यो गोर्खाल्यान्ड क्षेत्रमा छुट्टै व्यवस्था रहेको उनले बताएका छन्। जीटीए माथि थप कुरा गर्दै यो सरकारले दिएको व्यवस्था हो भनी बताएका छन्। मोर्चाको लक्ष्य गोर्खाल्यान्ड नै रहेको उनले बताए। सोझै गोर्खाल्यान्ड नहुने अवस्था भएपछि नै मोर्चाले जीटीएमा हस्ताक्षर गरेको उनले बताएका छन्। जीटीएमा तराई डुवर्सको क्षेत्रहरू समावेश गरी गोर्खाल्यान्डको सीमाङ्कन तयार हुने उनले बताएका छन्।
यसको मूल कारण नै के भने गोर्खा जनमुक्ति मोर्चासित सरकारले यो नर्थ बेंगल डेभलपमेन्ट अथोरिटीको प्रसङ्गमा कुनै चर्चा उल्लेख गरिएको छैन अनि यो सम्झौताभित्र नर्थ बेंगल डेभलपमेन्ट अथोरिटी अथवा मिनिस्ट्रीको कुनै उल्लेख पनि छैन। नर्थ बेंगल डेभलपमेन्ट अथोरिटी भित्र होइन, तर यो यसको अपवादमा एउटा अलग्गै प्रशासनिक निकाय हो।
वर्तमान समयमा पनि इमान्दार मानिसहरूको कमी छैन भन्ने प्रमाण 7 माइल निवासी निलम गुरुङले आज दिएका छन्। उनले एसयुएमआईका एक शिक्षकको 12,000 रुपियाँसँगै हराएको मनी पर्स मालिकलाई फर्काइदिएका छन्।
आजको समयमा पनि हाम्रो समाजमा इमान्दार मानिसहरूको कमी छैन भन्ने कुराको ज्वलन्त उदाहरण दिएका छन् 7 माइल निवासी निलम गुरुङले। यहाँको एसयुएमआई स्कुलका सहशिक्षक प्रशान्त प्रधानले हिज बेलुकी 12,000 रुपियाँसँगै कतिपय महत्त्वपूर्ण कागजपत्र अनि ब्याङ्कको एटिएम, ड्राइभिङ लाइसेन्स भएको एउटा मनी पर्स हराएको थियो। उक्त पर्सको खोजी निकै गरिए तापनि सो भेटाउन सकिएको थिएन। तर आज बिहानी पख स्कुल परिसरमा नै उक्त पर्स लिएर एक युवक आइपुगे, जसको नाम थियो निलम गुरुङ। उनी एक गाडी चालक हुन्। उनले सो पर्स कहीँ भेटाएपछि त्यसका मालिकलाई फर्काउन स्कुलमा आइपुगेका थिए। यसरी 12,000 रुपियाँ भएको उक्त पर्स फर्काएर निलम गुरुङले साँच्चै नै इमान्दारिताको एउटा ज्वलन्त उदाहरण पेश गरेका छन्। सो पर्स कहाँ भेटाए अनि कसरी त्यसको मालिकलाई खोजी गरेर उनी फर्काउन पुगे, त्यसबारे उनी यसो भन्छन्।
मैले बाटोमा हस्पिटल रोडमा मैले त्यो ब्याग बाटोमा पाएँ। यताउता गर्दा 9:10 थियो। अन्त पाउँदाखेरि चाहिँ त्यो पर्सलाई मैले केही छुइनँ, म गाडीभित्र हालिहालेँ। अन्त त्यहाँदेखि त्यो पैसा गनिनँ मैले, पहिला पहिला उसको सबै कुरो हेरेँ, डकुमेन्ट्सहरू हेर्दाखेरि त पुरा प्यान कार्डहरू, के केहरू उनीहरू के भन्छ भोटर कार्डहरू, लाइसेन्सहरू, डकुमेन्ट्सहरू पुरै ब्यागमा मैले भेटाएँ। खासमा मैले फोन नम्बर टिप्नुको लागि हेरेको, फोन नम्बर नपाउँदाखेरि चाहिँ मैले घर लगेर गएँ। त्यो बिहान उठेर चाहिँ मैले त्यो ब्यागबाट साइडबाट निकाल्दाखेरि चाहिँ फेरि मैले त्यो उहाँ चाहिँ एसिस्टेन्ट टिचर एसयुएमआईको हुनुहुँदो रहेछ, आइडेन्टिटी कार्ड भेटाएँ। त्यही मुताबिक चाहिँ म चाहिँ बिहानै आएर चाहिँ सिधै स्कुल गएँ एसयुएमआई। उहाँ सरलाई भेटेर चाहिँ घर चाहिँ कहाँ हो उहाँको भनेर चाहिँ उहाँ जाँदाखेरि चाहिँ जैन सरको घरमा बस्नुहुन्छ भन्नुभयो। त्यसपछि चाहिँ मैले उहाँलाई निकालेर त्यो ब्याग चाहिँ अब दिएँ होइन। अब किनभने अब आफ्नो हराएको जस्तै हो, आफ्नो गोजीको जो चिज हराउँछ अब आफूलाई कस्तो हुन्छ उहाँलाई पनि त्यस्तै हुन्छ अब भनेर चाहिँ हामीले हाम्रो मनमा चाहिँ, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ।
यसचोटिको पहाड भ्रमणमा राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ पनि आउन सक्ने विश्वस्त सूत्र मार्फत थाहा लागेको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी भोलि 29 फरवरीदेखि दार्जिलिङको 4 दिवसीय भ्रमणमा आइपुग्ने भएको छ। यस अवसरमा भोलि दार्जिलिङको जिमखाना क्लबमा एक स्वागत कार्यक्रम आयोजना गरिएको छ। पर्सि 1 मार्चको दिन उनी सन्दकपू फालुटको भ्रमणमा जाने कार्यक्रम रहेको छ भने 2 मार्चको कार्यक्रम के रहेको छ सो खुलस्त भएको छैन। विश्वस्त सूत्रले दिएको जानकारी अनुसार 2 मार्चको दिन उनी कालेबुङको भ्रमणमा आउन सक्ने थाहा लागेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले यसअघि पहाडको भ्रमण गर्दा कालेबुङको भ्रमण नगरेको हुँदा कतिपय मानिसहरूमा असन्तुष्टि पनि छाएको थियो। सोही कुरालाई मध्यनजर गरेर यसचोटिको भ्रमणमा उनी कालेबुङ आउन सक्ने प्रबल सम्भावना देखिएको छ भने विश्वस्त सूत्रबाट प्राप्त जानकारी अनुसार सम्बन्धित विभाग अनि प्रशासन उनको आगमनको तयारीमा लागिसकेको पनि थाहा लागेको छ।
आज जुस्लो अध्यक्ष डीबी प्रधानले एक पत्रकार सम्मेलन डाकी अल इन्डिया ट्रेड युनियनले गरेको बन्दलाई असमर्थन गरेको कारण बताएका छन्।
जुस्लो कालेबुङ शाखाका अध्यक्ष डीबी प्रधानले आज बीपीएल का जनताहरू र एपीएल का जनताहरूमाझ निरपेक्ष समानता नरहेको कतिपय आर्थिक विपन्न जनताहरूको एपीएल कार्ड भएको विषयबारे विरोध गरेका छन्। सरकारी व्यवसाय नभएको गरिब जनतालाई सरकारले हेलचेक्राइ गरिरहेको आरोप उनले लगाएका छन्। जसको आर्थिक स्थिति ठिक नरहे पनि इच्छा पूर्तिको निम्ति टिभी किन्ने, एउटा राम्रो ज्याकेट लगाउने आदि जस्ता सम्भावित चेष्टा गरे उनीहरूलाई एपीएल धारा घोषणा गर्ने जस्ता कुरालाई आफूहरूले कठोर विरोध गरेको उनले बताएका छन्। यस सम्बन्धी धेरै जसो बीपीएल धारक जनताको सरकारी नोकरी छ, तरै पनि उनीहरू बीपीएल नै छन्। यसबारे सही ढङ्गमा जाँचबुझ गरेर साँचो गरिब जनतालाई न्याय दिनुपर्ने तथा पूर्णतया गरिब दर्जालाई बीपीएल कार्ड नै दिनुपर्ने माग खाद्य निरीक्षक विभागलाई आफूले गरेको पनि उनले बताएका छन्। यसैगरी वृद्धहरूलाई वृद्ध भत्ता पनि नियमित रूपमा नदिरहेको बताउँदै उनीहरूले आफ्नो सहुलियत पाउनुपर्ने बारे उनले जोड दिएका छन्। साथै सहरको मैला खानीमा 10-12 वर्षका नाबालक बालिकाहरूले मैला खानीबाट नाना थरीका टिन फलाम, प्लास्टिक आदि संग्रह गरेर आफ्नो जीवन धानिरहेको अनि वर्ष 2006 को बालश्रम संविधान अनुरूप उनीहरूको सठिक मूल्याङ्कन तथा न्याय नभएको कुरा बताउँदै बालबालिकालाई पढ्ने खेल्ने समयमा यस्तो घृणित निर्दयात्मक कार्यहरू गराउनेहरूलाई कडा कानुनी कारवाही गर्नुपर्ने अनि पहाडको सचेत वर्गले यस्ता नानीहरूको भविष्यलाई ध्यान केन्द्रित गरेर पढ्न र लेख्न सुविधा गराउनुपर्ने आह्वान पनि उनले गरेका छन्।
राम्रोसँगले छानबिन गरेर र कुनै एउटा संस्था र के अरे हाम्रो स्थायी कर्मचारीहरूलाई राम्रोसँगले यो छानबिन गरिदिने र जुन चाहिँ अब ग्राम पञ्चायत क्षेत्रमा जस्तो प्रकारले त्यहाँको प्रधान प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम राम्रोसँग छानबिन गरेर को चाहिँ बिपिएल र को चाहिँ एपिएल भन्ने कुराहरू चाहिँ उहाँले राम्रोसँग छानबिन गरेर एपिएल एपिएल र बिपिएल बिपिएल बनाइदिनु पर्नेछ। अब कतिजना यस्तो छ कि अब त्यतिखेर बनाएको जुन चाहिँ यो रासन कार्डहरू छ, रासन कार्डमा चाहिँ अब एपिएल भनेर लेख्छ। अब एपिएलले चाहिँ नपाउने त यो वृद्ध अवस्था जसको चाहिँ कुनै सरकारबाट पाउने कुनै एउटा नोकरी उनी पेन्सनहरू छैन, तिनीहरूले कमसे कम सरकारबाट पाउने जुन चाहिँ ओल्ड एज पेन्सन छ तिनीहरूले 60 वर्ष पुगेर माथि पुगेपछि उनीहरूले यो पैसा उनीहरूले यो सहुलियतहरू पाउनुपर्छ।
फ्रान्सलाई जितेर 2012 लन्डन ओलम्पिकमा छनौट हुन पुगेका भारतीय हकी दललाई विभिन्न राज्यका सरकारहरूले नगद पुरस्कारको वर्षा गरिरहेका छन्। तर यता कालेबुङकै छोरो अनि उक्त दलका अधिनायक भरत छेत्रीलाई भने राज्य सरकारले अझसम्म बधाई समेत दिएका छैनन्।
फ्रान्सलाई 1 विरुद्ध 8 गोल गरेर ओलम्पिक क्वालिफायर टुर्नामेन्ट जित्न सफल भएको भारतीय हकी टोली यस वर्ष इङ्ल्यान्डमा हुने ओलम्पिकमा क्वालिफाई गरिसकेको छ। यसरी यस वर्ष भारतीय हकी टोलीले गरेको सफलताको निम्ति सम्पूर्ण देशले नै बधाई टक्राइरहेका छन् भने विभिन्न राज्यका सरकारहरूले आफ्नो राज्यका खेलाडीहरूलाई नगद पुरस्कारहरू दिएर सम्मान पनि गरिरहेको छ। मध्य प्रदेश सरकारले सम्पूर्ण खेलाडीहरूलाई 1-1 लाख रुपियाँ प्रदान गर्दै आफ्नो प्रदेशको खेलाडीहरूलाई थप उपहारहरू दिइरहेका छन्। यसरी नै हरियाणा सरकारले पनि आफ्नो राज्यका खेलाडीहरूलाई नगद पुरस्कारहरू दिइरहेका छन्। यस चोटिको हकी टोलीको अधिनायक रहेको छ कालेबुङका छोरो अनि पश्चिम बङ्गालका भरत छेत्री। भरत छेत्री यस टोलीको अधिनायक हुँदाहुँदै अनि यसरी यस वर्ष हुने ओलम्पिकमा क्वालिफाई भए तापनि आफ्नो प्रदेशको खेलाडी अनि हाम्रो छोरो भरत छेत्रीलाई आजसम्म राज्य सरकारले नगद पुरस्कार त परै जाओस् बधाई समेत दिएको छापामा आएको छैन। भोलि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आइरहेका छन्। के उनले आफ्नो पहाड भ्रमणमा नै पहाडको छोरोलाई कुनै उपहार दिनेछन् कि भन्ने आशा पनि मानिसहरूले साँचेका छन्। भारतको राष्ट्रिय खेल हकीको गौरवलाई पुनः स्थापित गर्नको निम्ति ओलम्पिकमा क्वालिफाई भएर भारतले पहिलो खुड्किलो पार गरिसकेको छ अनि यस खुड्किलो पार गर्ने भारतीय हकी टोलीको कमान सम्हालेका छन् गोर्खे छोरो भरत छेत्रीले। तर यति हुँदाहुँदै पनि आज उनलाई राज्यको सरकारले बधाई समेत नदिनु यो भरत छेत्रीको निम्ति मात्र होइन तर सम्पूर्ण गोर्खे सन्तानको निम्ति एउटा दुःखपूर्ण विषय बनेको सजग नागरिकहरू मान्दछन्।